नमस्कार, बिटक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। शेयर बजारको क्षेत्रमा अथवा नेपाली शेयर बजारमा चाहिँ तपाई यदि नवप्रवेशी हुनुहुन्छ भने तपाईका लागि यो भिडियो एकदमै जानकारीमूलक हुनेछ। यस भिडियोमा शेयर बजारसँग सम्बन्धित 5 महत्त्वपूर्ण वेबसाइट्सहरूको बारेमा जानकारी दिनेछु, जुन वेबसाइट्सहरू तपाईका लागि सहयोगी हुनेछ। तपाईले ती वेबसाइटहरू मार्फत चाहिँ तपाईले शेयर बजारसँग सम्बन्धित अपडेटेड सूचनाहरू, जानकारीहरू लिनका लागि, विश्लेषणहरू गर्नका लागि सहयोगी हुनेछ। त्यसैबाट नै तपाईले शेयर बजारसँग सम्बन्धित सूचनाहरू प्राप्त गर्नुहुनेछ। भिडियो अगाडि बढाउनुभन्दा अगाडि यहाँहरूलाई एउटा सानो अनुरोध छ, कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। सबैभन्दा पहिलो तपाईले जान्नुपर्ने र थाहा हुनुपर्ने वेबसाइट हो नेपाल स्टक एक्सचेन्जको वेबसाइट्स, जसलाई हामीले नेप्सेको वेबसाइट पनि भन्ने गर्छौँ। nepalstock.com.np मार्फत जान्नुपर्ने हुन्छ। त्यसको लागि ब्राउजर ओपन गर्नुहोस्, nepalstock.com.np entry गर्नुभयो भने एड्रेस बारमा यो वेबसाइट चाहिँ ओपन हुन्छ। यो वेबसाइट भनेको नेपाल स्टक एक्सचेन्जको चाहिँ आधिकारिक अफिसियल वेबसाइट हो। यो वेबसाइट मार्फत नै तपाईले यो नेपाल स्टक एक्सचेन्जमा भएका सम्पूर्ण कारोबार सम्बन्धी विवरणहरूको जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ तपाईले। जस्तो यो खुल्ने बित्तिकै तपाईले यो नेपाल स्टक एक्सचेन्जको विभिन्न मेन्युहरू माथि देख्न सक्नुहुन्छ। यो मेन्युहरू मार्फत पनि तपाईले विभिन्न सूचनाहरू लिन सक्नुहुनेछ। नेप्सेको डाटाका लागि यहाँ डाटाको मेन्यु छ। नेपाल स्टक एक्सचेन्जबाट प्राप्त गर्ने सूचनाका लागि यो वेबसाइट एकदमै महत्त्वपूर्ण वेबसाइट हो र तपाईले यो वेबसाइटलाई पनि हेरिरहनु पर्ने हुन्छ। मुख्य कुरा त यो नेपाल स्टक एक्सचेन्जको नेप्से वेबसाइट मार्फत चाहिँ तपाईले लाइभ ट्रेडिङ पनि, यदि ट्रेडिङ भइरहेको दिनमा छ भने लाइभ ट्रेडिङ पनि हेर्न सक्नुहुनेछ। यसका मुख्य मेन्युहरू माथि हेर्नुभयो भने नेपाल स्टक एक्सचेन्जको नेप्सेको डाटाका लागि यहाँ विभिन्न मेन्यु मार्फत चाहिँ सब मेन्युहरू रहेको छ। यस मार्फत तपाईले डिटेलहरू हेर्न सक्नुहुन्छ। नेपाल स्टक एक्सचेन्जमा यो कारोबार भइरहेको यो दिनको समयमा चाहिँ यो मार्केट ओपन भनेर देखाउँछ र यो मार्केट यदि बन्द भएको दिनमा चाहिँ मार्केट क्लोज भनेर देखाउँछ। यो मार्केट चलिरहेको अथवा ट्रेडिङ भइरहेको समयमा हो भने मार्केट ओपन हुन्छ र यो मार्केट ओपन हुँदाखेरि बजारको लाइभ अवस्था के छ भनेर यसले देखाउँछ। नेप्से कतिसम्म पुगेको छ त्यो कुराहरू यहाँ देखाउँछ। खुलेको समयमा यहाँ लाइभ मार्केट भनेर अप्सन आउँछ, त्यो मार्केट ओपनसँगै लाइभ मार्केट हुन्छ। जब यहाँ लाइभ मार्केटमा क्लिक गर्नुहुन्छ, यो लाइभ मार्केटमा क्लिक गरेपछि यो बजारमा चाहिँ कति अङ्कले कसरी कारोबार भइरहेको छ यो लाइभली चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले कुन कुन सेयरहरू कतिमा लेटेस्ट ट्रान्ज्याक्सनहरू भइरहेको छ यो विवरणहरू त्यहाँ देखिनेछ। होममा जस्ट क्लिक गर्ने। त्यो सँगसँगै अन्य सूचनाहरूको लागि जस्तो top gainers, top losers, top turnover, top volume र टप ट्रान्ज्याक्सन्सहरू डिटेल के छ यहाँनिर देख्न सकिने गरी यहाँ ड्यासबोर्ड रहेको छ। त्यस्तै अर्को मार्केट समरी र लेटेस्ट न्युजहरू के के छन् त, यहाँ कर्पोरेट डिस्क्लोजरहरू के के भएको छ र एक्सचेन्ज मेसेजेसहरू के के छ त, जस्तो कुन कुनको चाहिँ प्राइस एडजस्टहरू भएको छ, यो कुराहरू यहाँनिर यसबाट देख्न सकिन्छ। मेजरली यसमा चाहिँ विवरणहरू तपाईँ हामीले चाहिँ लाइभ मार्केट ट्रेडिङको लाइभ हेर्नका लागि चाहिँ यसलाई युज गर्न सक्नुहुनेछ। यदि तपाईँलाई कुनै टेक्निकल चार्टहरू हेर्नु पर्यो त्यो कुनै दिनको अथवा नेप्सेको भने यही नेप्सेको वेबसाइट मार्फत गएर यहाँ तल रहेको अप्सन टेक्निकल चार्ट्समा चाहिँ क्लिक गर्नुभयो भने यो टेक्निकल चार्ट चाहिँ यसले देखाउँछ। यहाँ नेप्सेको एक दिनको चार्ट चाहिँ देखायो, कुन कसरी चाहिँ मार्केट चाहिँ डाउन हुँदै अप हुँदै डाउन हुँदै अप हुँदैको यो विवरणहरू यहाँनिर देखायो भने तपाईँले यदि कम्पनी वाइज हेर्न चाहनुहुन्छ भने पनि यसमा चाहिँ सब इन्डेक्स, कम्पेयर र कम्पनी भन्ने यो चारवटा मेन्यु सब मेन्युहरू यहाँ देखिन्छ। यो सब मेन्युमा कम्पनीमा जस्ट गएर क्लिक गर्नुहोस्। यो कम्पनीमा क्लिक गरेपछि अब कम्पनीहरूको विवरणहरू हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले कम्पनी सेलेक्सन गर्नुपर्ने हुन्छ। सपोज मैले यहाँ चाहिँ कुनै एउटा कम्पनी सेलेक्ट गरिदिन्छु, जस्तो नबिललाई मैले सेलेक्ट गरिदिएँ भने यो नबिलको चाहिँ यो 1 विकको चाहिँ प्राइस ट्रेन्ड चाहिँ यसले देखायो। यसरी यसरी बढ्दै गएर यहाँनिर पुगेको अवस्था देखायो। यदि तपाईँले एक दिनको हेर्न चाहनुहुन्छ भने 1D मा क्लिक गर्नुहोस्। एक दिनमा चाहिँ कसरी अप डाउन भएको छ त प्राइसहरू, यो कुरा यहाँबाट सजिलै देख्न सक्नुहुन्छ। यदि तपाईँले एक महिनाको हेर्न चाहनुहुन्छ 1M मा क्लिक गर्नुहोस्। एक महिनामा चाहिँ कसरी अप एन्ड डाउन भयो, जस्तो यहाँ 1397 सम्म कारोबार भएको नबिलको सेयर प्राइस चाहिँ यो बढ्दै गएर अहिले 1600 हाराहारीमा चाहिँ भन्दा माथि गएर 1600 को हाराहारीमा कारोबार भएको यसले देखाउँछ। त्यस्तै यदि क्वार्टरली हेर्नुहुन्छ 3 महिनाको भने 1Q मा क्लिक गर्नुहोस् र एक वर्षको होल एक इयर एक वर्षको हेर्न चाहनुहुन्छ भने 1Y मा गएर क्लिक गर्नुहोस्। यसरी नै यदि यो नबिलको बाहेक अन्य अन्य कम्पनीको तपाईँ यदि हेर्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ। त्यसका लागि यो ठाउँमा रहेको यहाँ सेलेक्सन गर्नुपर्ने हुन्छ। तपाईँले त्यसमा चाहिँ कुनै एउटा कम्पनीको यहाँ स्क्रिप्ट हान्नुहोस्।
जस्तो म HIDCL भनेर हान्छु भने यो HIDCL देखाउँछ। यसमा चाहिँ जस्ट क्लिक गरिदिनु भयो भने यो HIDCL को पनि अवस्थाहरू, ट्रेन्डहरू कसरी गएको छ भन्ने कुरा देखाउँछ। यहाँबाट यसरी यसरी फलिङ हुँदै यो अवस्थामा पुगेको चाहिँ देखाउँछ। यहाँले हेर्न सक्नुहुन्छ यसरी। जस्तो वान डेको यदि हिजोको डेलाई हेर्नुभयो भने यसरी अप हुँदै डाउन हुँदै र कति करिब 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 साइडवेज भएर यसरी गएको। यसरी तपाईँले यो वेबसाइट मार्फत हरेक दिनको, हरेक विकको, हरेक महिनाको र क्वार्टरली र विकली कम्पनी वाइजको सेयर मूल्यहरूको उतार चढावलाई हेर्न सक्नुहुन्छ। यो वेबसाइट तपाईँका लागि सहयोगी छ। त्यस्तै गरेर तपाईँका लागि सहयोगी अर्को वेबसाइट छ nepsealpha.com भन्ने वेबसाइट। यो nepsealpha.com पनि एकदमै सहयोगी वेबसाइट मध्येमा तपाईँलाई काम लाग्ने वेबसाइट मध्येमा पर्दछ। यो नेप्से अल्फा वेबसाइटले पनि यो सेयर बजारसँग सम्बन्धित, सेयर कारोबारसँग सम्बन्धित र केही आर्थिक कारोबारसँग सम्बन्धित अपडेटेड सूचनाहरू यहाँ राख्छ भने विशेषतः यो फोकस चाहिँ सेयर बजारसँग सम्बन्धित नै छ। यसको वेबसाइटहरूमा विभिन्न यहाँ मेन्युहरू देख्न सक्नुहुन्छ तपाईँले। यो मेन्युहरू मार्फत पनि के के छ यो हेर्न सक्नुहुन्छ भने तल गएर यो वेबसाइटमा यदि हेर्नुभयो भने हाइलाइट्सहरू यो अप्सनहरू सँगसँगै यहाँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपाल स्टक एक्सचेन्जको मार्केट ड्यासबोर्डहरू चाहिँ पनि यसले सजिलै यहाँ देखाउँछ र यसलाई हेर्न सक्नुहुन्छ। यो 12वटा चाहिँ जुन इन्डेक्स सब इन्डेक्स सेक्टरहरू छ, यो 12वटा सेक्टरहरूमा रहेर चाहिँ सेयरको चाहिँ लेटेस्ट कारोबार चाहिँ के भयो यसले चाहिँ अपडेट देखाउँछ। जस्तो हिजोको कारोबारको यसले देखाइरहेको छ कति, जस्तो नेप्से अन्तर्गत ब्याङ्किङमा सेक्टरमा हेर्दा अप थियो कि डाउन थियो, ट्रेडिङ सेक्टरमा अप थियो डाउन थियो, रेड र ग्रिन सिग्नल सहित चाहिँ यसको विभिन्न अप्सनहरू PE कति थियो, PB कति थियो, डिभिडेन्ड यिल्ड कति थियो, यो कुराहरू विवरणहरू यसले चाहिँ सजिलै यहाँनिर देखाउँछ। तलको पार्टमा गएर हेर्नुभयो भने नेप्से अल्फा अर्निङ स्कोर बोर्ड छ। कुन कुन स्क्रिप्टले चाहिँ कुन कुन सेक्टरको कुन कुन स्क्रिप्टले चाहिँ अर्निङ चाहिँ कस्तो भयो भन्ने विवरण पनि यसले अपडेटेड गरेर राखेको छ। जस्तो यहाँ पहिलो छ ADBL भनेर एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको हेर्नुभयो भने फिस्कल इयर 78 77-78 को क्वार्टरली ग्रोथ हेर्नुभयो भने कुन चाहिँ कस्तो थियो अवस्था भन्ने कुरो, क्वार्टर टु क्वार्टर ग्रोथ चाहिँ यस्तो थियो। त्यस्तो इयर टु इयर ग्रोथ चाहिँ कसरी रह्यो यो कुराहरू, EPS कति थियो, ROE, PE, यो कुराहरू विवरण हेर्नको लागि यहाँनिर यसले सजिलै देखाउँछ। त्यस्तै गरेर तपाईँले यो 12वटै सब सेक्टरहरूमा जस्तो डेभलपमेन्ट ब्याङ्क्समा क्लिक गर्नुभयो भने डेभलपमेन्ट ब्याङ्कहरूको यो अप्सनहरू देखाउँछ। फाइनेन्समा क्लिक गर्नुभयो फाइनेन्सहरूको, त्यसरी नै सम्पूर्ण सेक्टरहरूको जुन सेक्टरमा क्लिक गर्नुहुन्छ त्यो सेक्टर अन्तर्गत रहेका कम्पनीहरूको चाहिँ यो अर्निङ ड्यासबोर्ड, अर्निङ विवरणहरू चाहिँ यसले देखाउँछ। यसको तल जानुभयो भने नेप्सेको चाहिँ लेटेस्ट तपाईँले चार्ट देख्नुहुनेछ। चार्ट सँगसँगै सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको यहाँ स्टक ट्रेडिङ सिग्नल्सहरू चाहिँ यहाँ अप्सनहरू छ। यो सिग्नलहरू मार्फत चाहिँ तपाईँले फन्डामेन्टल सिग्नलहरू मार्फत फन्डामेन्टल कम्पनीहरूको चाहिँ फन्डामेन्टली त्यो सिग्नल चाहिँ कसरी गइरहेको छ यसले देखाउँछ। जस्तो फन्डामेन्टल सिग्नलमा गएर हेर्नुभयो भने यसले क्लिक गर्ने बित्तिकै एउटा अर्को मेन्यु खुल्छ र यसले चाहिँ फन्डामेन्टली चाहिँ कुन कुन कम्पनीहरूको चाहिँ यदि रेसियो चाहिँ समरी चाहिँ विक छ, मिडियम छ अथवा स्ट्रङ छ, यो विवरणहरू र अन्य कुराहरू PE, PB, ROE अनि त्यसपछि यसको चाहिँ यो डेली गेन र LTP यो विवरणहरू यसरी देखाउनेछ। त्यस्तै गरेर तपाईँले अन्य कुराहरू technical signal, stocks for selling अन्तर्गत चाहिँ यसको चाहिँ केही सिग्नलहरू यसले देखाउँछ। क्यान्डल स्टिक सिग्नलहरू हेर्न चाहनुहुन्छ यसबाट पनि तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। यो विवरणले तपाईँलाई एकदमै सहयोगी हुनेछ। यसमार्फत चाहिँ तपाईँले आफूले गर्ने ट्रेडिङ यो नेपाल स्टक एक्सचेन्जमा रहेको कम्पनीहरूको सेयरहरू खरिद र बिक्री गर्नका लागि यसले सहयोगी भूमिका चाहिँ पक्कै दिनेछ। तर यो गर्दै गर्दाखेरि डिसिजन अथवा निर्णय भने तपाईँले आफ्नो निर्णय चाहिँ गर्नुपर्नेछ। त्यस्तै इन्भेस्टिङ क्यालेन्डर अन्तर्गत चाहिँ यो विवरणहरू छ, आइपिओहरू कुन कुन कम्पनीको खुलिरहेको छ अथवा क्लोज भइसकेको छ, यसमा चाहिँ विवरणहरू देखिनेछ। यी कुराहरू म्युचुअल फन्ड पर्फर्मेन्स कस्तो थियो यो विवरणहरू यो nepsealpha.com बाट, नेप्से अल्फाबाट हेर्न सक्नुहुन्छ। र nepsealpha.com को अर्को महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण पाटो तपाईँले यसबाट लिन सकिने फाइदा भनेको नेप्से अल्फा चार्टमा जानुभयो भने टेक्निकल एनालिसिस चार्ट चाहिँ यसले निशुल्क चाहिँ उपलब्ध गराउँछ। यसको लागि तपाईँले कुनै पे गर्नु पर्दैन। यो चार्ट चाहिँ यसले निशुल्क उपलब्ध गराइदिन्छ। यो तपाईँलाई चार्ट चाहिँ चाहिन्छ, जस्तो नेप्सेको चार्ट चाहिँ यो अन्य वेबसाइटहरू कतिपयले चाहिँ यो डिटेलमा चाहिँ दिँदैनन्, त्यसका लागि चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। तर नेप्से अल्फामा तपाईँले निशुल्क यो चार्टहरूलाई हेरेर यसको एनालिसिस गर्न सक्नुहुन्छ। यसमा चाहिँ कसरी गर्ने यो विवरण यदि तपाईँलाई डिटेलमा थाहा छैन भने कृपया कमेन्ट गर्नुहोला, त्यसका लागि पनि भिडियोहरू बनाउन सकिनेछ। यो थियो तपाईँको लागि एकदमै सहयोगी दोस्रो वेबसाइट।
शेयर बजारसँग सम्बन्धित रहेर अपडेटेड इन्फर्मेसनको लागि अर्को हेर्नुपर्ने अर्को वेबसाइट हो sharesansar.com। sharesansar.com यो इङ्ग्लिसमा चाहिँ हुने हुनाले यो इङ्ग्लिसमा जान्नेहरूका लागि यो एकदमै सहयोगी छ। यसमार्फत पनि तपाईले विविध विवरणहरू यो शेयर बजारको चाहिँ सँग सम्बन्धित विभिन्न तथ्याङ्कहरू, डेटाहरू यसबाट हेर्न सक्नुहुन्छ। यो विवरणहरू यो sharesansar.com ले पनि राखिदिने गर्छ। त्यसमा लेटेस्ट न्युजहरूदेखि लिएर कम्पनीहरूको चाहिँ विभिन्न एनालिसिसहरूदेखि लिएर यो कम्पनीको चाहिँ लेटेस्ट प्राइसहरू, यो डिटेल विवरणहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यो मेन्युहरूमा गएर डिटेल विवरणहरू यहाँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई कुनै कम्पनीको डिटेल विवरण हेर्नुपर्ने भने यो जहाँनिर सर्च बटन छ, यो सर्च बटनको साइडमा चाहिँ सर्चमा चाहिँ तपाईँले कम्पनीको कुनै एउटा कम्पनीको स्क्रिप्ट हान्नु, जस्तो नबिल हेर्नु भन्यो, नबिलको चाहिँ यो के के छ, नबिलबाट सम्बन्धित यो विवरणहरू देखाउँछ। त्यसमा नबिल ब्याङ्कको हेर्नुहुन्छ भने नबिल ब्याङ्कमा क्लिक गर्नुहोस् र यो नबिल ब्याङ्कमा क्लिक गरेपछि यसको लेटेस्ट विवरणहरू यसले अपडेट गराउँछ। नबिल ब्याङ्कको चाहिँ अहिले चलेको हिजोको कारोबार कति थियो, कति प्लस भयो माइनस भयो, यो विवरणहरू र बोनसको पर्सेन्ट चाहिँ कति थियो, जस्तो 76-77मा 33.5 र 1.76 गरेर यसले करिब करिब 35% को चाहिँ हाराहारीमा डिभिडेन्ड दिएको कुरा, राइट सेयर यसले निकालेको छैन, अक्सन छैन, यो विवरणहरू र अन्य यहाँ कम्पनी इन्फर्मेसन अन्तर्गत यो पाटोमा रहेर तपाईँले क्लिक गरेर विभिन्न विवरणहरू कम्पनी वाइजको विवरण पनि यसबाट हेर्न सक्नुहुन्छ। त्यो सँगसँगै अन्य एनालिसिसहरूको लागि यो विभिन्न टुल्सहरूको लागि यो वेबसाइट पनि तपाईँलाई एकदमै सहयोगी हुन सक्छ। शेयर बजारसँग सम्बन्धित सूचनाहरू अपडेटेड सूचनाको लागि हामीले जान्नुपर्ने हेर्नुपर्ने अर्को चौथो वेबसाइटको नाम हो मेरोलगानी.com। यो मेरोलगानी.com ले पनि शेयर बजारसँग सम्बन्धित अपडेटेड सूचनाहरू प्रवाह गर्दछ। यसबाट पनि तपाईँले मेन्युहरूमा हेरेर मार्केटको विवरणहरू, न्युजहरू, एनाउन्समेन्ट्स, रिपोर्ट्स, पोर्टफोलियो आदि इत्यादि, आइपिओहरूको अवस्था, सर्भिस ड्यासबोर्ड, यो विवरणहरू चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यसले चाहिँ ड्यासबोर्ड अन्तर्गत विभिन्न डेटाहरू लिन सक्नुहुन्छ। यो डेटाको लागि यसले पनि केही रकमहरू लिएर यसले चाहिँ डेप्थमा चाहिँ डेटाहरू उपलब्ध गराउने गर्छ। मेरोलगानी.com यो वेबसाइट्स नेपालीमा छ। लेटेस्ट न्युजहरू सँगसँगै यसमा चाहिँ केही तथ्याङ्कहरू हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले मार्केटमा गएर मार्केटको विवरणहरू यहाँबाट चाहिँ सब मेनु मार्फत चाहिँ लेटेस्ट मार्केट डेटाहरू चाहिँ यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँले एनालिसिसको लागि चाहिने अरू अन्य डेटाहरूको लागि पनि तपाईँले केही प्रो भर्सन मार्फत चाहिँ केही पेमेन्ट गरेर यसले डेप्थमा डेटाहरू उपलब्ध गराउने गर्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। शेयर बजारसँग सम्बन्धित सूचनाहरू जसलाई यदि तपाईँलाई नेपालीमा चाहिन्छ भने अर्को यो सहयोगी हुन सक्छ यो मेरोलगानी.com भन्ने वेबसाइट पनि। त्यस्तै गरेर शेयर बजारसँग सम्बन्धित तथ्याङ्कहरू, विवरणहरू, शेयर बजारसँग सम्बन्धित सूचनाका लागि हामीले हेर्न सक्ने अर्को वेबसाइट हो nepalipaisa.com। यो नेपाली पैसा वेबसाइटमा पनि तपाईँले शेयर बजारसँग सम्बन्धित नै रहेर सूचनाहरू र समाचारहरू चाहिँ इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ यसबाट। यसमा यदि तपाईँले मेन्युहरूमा जानुभयो भने पनि विभिन्न मेन्युहरू छन्, यहाँ मेन्युहरूमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। Companies, news, tools, Nepal data, so NEPSE data, videos, quick links, trainings, यो ट्रेनिङहरू पनि उपलब्ध गराउने गर्छ। अप्सनहरू यसमा छ। यो कुराहरू सेयर म्यानेजर, यो कुराहरू इन डेप्थमा चाहिँ यदि तपाईँलाई डाटा चाहियो भने यो कुराहरू, यो अप्सनहरू तपाईँले मेन्युबाट हेर्न सक्नुहुन्छ। यदि तपाईँले यसलाई पनि स्क्रोल गर्दै तल लैजानुभयो भने सुरुमा यहाँनिर न्युजहरूलाई चाहिँ यसले राखेको छ। न्युज सँगसँगै अब हामीले चाहिँ लेटेस्ट न्युजसँगै टप स्टोरिजहरू यो कुराहरू हामीले हेर्न सक्छौँ। ट्रेन्डिङ न्युज, आइपिओ रिजल्ट्सहरूको हेर्नको लागि पनि यो अप्सन यहाँले दिएको छ र विकली पोलको अप्सन एउटा राखेको छ। त्यस्तै गरेर अन्य लेटेस्ट न्युजहरूको यो कुराहरू विवरणहरू हेर्न सक्छौँ भने अब हामीले तल गएर हेर्दाखेरि डिभिडेन्ड र एनाउन्समेन्टहरूमा हेर्न सक्छौँ। जस्तो एनाउन्समेन्टहरू कुन कुन कम्पनीले के कुराहरू एनाउन्स गरिरहेको छ, डिभिडेन्ड हो कि कुनै कम्पनीहरूले बुक क्लोज गर्दैछ कि कुनै कम्पनीहरूले रिपोर्ट सार्वजनिक गर्दैछ कि सार्वजनिक गर्यो कि, यो कुराहरू विवरण हेर्नको लागि यो एनाउन्समेन्ट मार्फत चाहिँ हेर्न सक्छौँ। त्यस्तै डिभिडेन्टहरू चाहिँ कुन कुन डिभिडेन्ड कुन कुन कम्पनीले कति कति डिभिडेन्टहरू दिँदैछन् भन्ने कुरा चाहिँ यसले चाहिँ यहाँनिर यो विवरण हेर्नका लागि यहाँ यो डिभिडेन्ड भन्ने सेक्सनमा चाहिँ क्लिक गरेर हेर्न सक्छौँ। यसमा चाहिँ तल गएर भ्यू अल डिभिडेन्डमा गएर क्लिक गर्नुभयो भने अर्को नयाँ विन्डो खुल्छ र यसले चाहिँ बताउँछ कि कति डिभिडेन्ड कुन कुन कम्पनीले दिँदैछ भन्ने विवरणहरू हामीले हेर्न सक्छौँ। यी रहे तपाईँ हामीले शेयर बजारमा यदि हामी नयाँ नयाँ छौँ, शेयर बजारसँग सम्बन्धित सूचनाहरू चाहिएको छ भने हामीले लिने सूचना लिने आधार कहाँ हो त, कुन हो त, त्यो लिने आधारका लागि चाहिँ चाहिने भनेको हामीलाई वेबसाइटहरू हो। त्यो चाहिने वेबसाइटहरू मध्येमा पनि केही महत्त्वपूर्ण 5वटा वेबसाइट्सहरूको विवरण यहाँहरूलाई सेयर गरेँ। आशा छ यो भिडियो तपाईँका लागि केही न केही सहयोगी रह्यो र भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।